दर्शकवृन्द, आफ्नै मिल्ने साथीले दिउँसै आगो लगाएर आफ्नै साथीको गरे हत्या। नमस्कार, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। कहाँनिर तपाईँले देख्नुभएको कहाँनिर हिँड्नुहोस् त्यहाँनिर।
यहाँ जसले यहाँ देखेँ पुरै शरीर जलेको थियो, म हिँडिहालेँ यहाँ।
ए यहाँनिर तपाईँ कहाँ के काम ल्याउनु भएको थियो यहाँ चाहिँ?
हजुर, म चाहिँ नि खाना खुवाउनु 10-11 बजी आएको थिएँ।
दिने भन्ने व्यक्तिको घर चाहिँ यो।
जलाइदिने भन्ने व्यक्ति घर हो। घरमा कोही हुनुहुन्न? उसको श्रीमती बिहानसम्म देखेको थियो मैले।
हजुर, यहीँनिर हो जलाएको पनि, यता पछाडि हो, जाउँ। दर्शकवृन्द, नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका वडा नम्बर 16 स्थित एकजना 40 वर्षीय भद्रबहादुर परियारलाई उनकै मिल्ने साथी एकजना व्यक्तिले दिउँसै केही झगडाको न्युमा आगो लगाएर हत्या गरेका छन्।
एउटा आएको चाहिँ नि त्यो पेटा बाँधी रहेछ, त्यो फ्याँकिदिएको मैले, त्यो एउटा निकालिदिएको, त्यहाँबाट हिँडिहालेँ म।
दलित भएकै कारण पहिले पनि हेप्ने गरेको र बेला बेलामा मार्ने प्रयास गरेको यति बेला परिवारको गुनासो छ।
आफ्नो घरमा ल्याएर रातभरि खुवाएर राखेर बिहान किन त्यसरी आगो लगाएर हिँड्यो त्यो? त्यसलाई मार्ने विचार भएर होइन त्यस्तो गरेको त्यसले।
पहिला पनि त्यस्तै गरेको, यो पहिला त्यस्तो मौका पाएन।
पहिला के गरेको थियो त्यस्तो दिदी?
त्यही मट्टीतेल पहिला पनि मट्टीतेल खनाउँदाखेरि अब दाइहरू नआएको भए पहिला पनि चलाइसक्थ्यो अरे होइन।
उक्त व्यक्तिले मृतक भद्रबहादुरलाई पहिले आगो लगाएर पछि फेरि पानी हालेर बचाउन खोजेको प्रत्यक्षदर्शीको भनाइ छ।
उसले आगो लायो होला, लाएर आगो हुरहुर भयो, बुझाउनको लागि पानी हाल्यो र ऊ भाग्यो के, त्यो गरेको हुनसक्छ।
ऊ चाहिँ बस्नको लागि भाग्यो कि
त्यो बस्नको लागि भागेर ऊ लुक्न गएको।
भागेर चाहिँ कहाँ गएको भन्ने कुराहरू छ, कहाँ गएको रहेछन् लुक्न चाहिँ?
भागेर चाहिँ उसकै घरमा गएर लुक्यो अरे।
पहिला चाहिँ यो भाइको घरमा पुग्यो अरे, यो भाइको दाइसँग भने अरे, त्यो
घरमै आफ्नै घरमा उसो हुन्थ्यो त्यस्तो।
आफ्नो शरीरमा आफै आगो त कसैले लाउँदैन नि।
त्यो आफै आगो लगाउन कसैले नि सक्दैन ल भन्नु न, हामीलाई यति पोल्दा त कति दुख्छ भने।
आफ्नो शरीरमा आफूले कसरी आगो लाउन सकिन्छ र?
यो वरपरका छरछिमेकी यहाँनिर वरपर घर पनि छ, कसरी देख्नु भएन त यहाँनिर यत्रो आगो लागेको बेला मान्छेलाई कसरी बचाउन खोजेनन्? दिने भन्ने व्यक्तिको घर चाहिँ यो।
जलाइदिने भन्ने व्यक्ति घर हो। घरमा कोही हुनुहुन्न? उसको श्रीमती बिहानसम्म देखेको थियो मैले।
हजुर, यहीँनिर हो जलाएको पनि, यता पछाडि हो, जाउँ।
हजुर, मैले चाहिँ यति बेला देखेको।
जलाएको यहाँ हो।
हजुर, म यहाँ देखेको सर सब त्यसो।
हजुर, जलाएकै आगो हो।
ए कहाँनिर तपाईँले देख्नुभएको कहाँनिर हिँड्नुहोस् त्यहाँनिर।
यहाँ जसले यहाँ देखेँ पुरै शरीर जलेको थियो, म हिँडिहालेँ यहाँ।
ए यहाँनिर तपाईँ कहाँ के काम ल्याउनु भएको थियो यहाँ चाहिँ?
हजुर, म चाहिँ नि खाना खुवाउनु 10-11 बजी आएको थिएँ, त्यसलाई भेटेको।
तपाईँ घरमा कहाँनिर?
मेरो घरै यहाँ तल पर्छ।
यता हो।
हजुर
अनि बाटो यताबाट छ, तपाईँ यहाँबाट चाहिँ यहाँनिर कसरी यहाँनिर जलाउनु भएको थियो खेत खेतै?
हजुर, नै यो बाटो आएको म साइकल बनाएर खाना खुवाउन आएको थिएँ दाइलाई, आगो जलाइदिएछ पुरै छैन के।
उसले खाना खुवाउनलाई बोलाउन आएको
जलेको देख्नुभयो।
हजुर हजुर, सुरु उयो उसलाई सुदनलाई, यहाँ सुदन फुच्चे केटालाई त्यहाँनिर
त्यसपछि सुरुमा खबर कसलाई गर्नुभयो? खबर कसलाई गर्नुभयो? त्यसपछि अस्पताल कसरी सरहरू सबै यतातिर आउनुहोस् न है, आउनुहोस् हजुरहरू सबै आउनुहोस्, सबै गाउँलेहरू आउनु भएको छ होइन। तपाईँहरूको माग के हो कस्तो हो होइन, अब सबै पीडामा हुनुहुन्छ होइन। यहाँनिर म सुरुमा तपाईँसँग सोध्छु होइन, त्यसपछि उहाँहरूसँग बुझ्छु मैले है। तपाईँले यहाँनिर देख्दाखेरि चाहिँ तपाईँले जल्या देख्नुभयो देख्न त होइन, तपाईँलाई उहाँले मलाई बचाऊ यताउता केही भन्ने यताउता त्यस्तो केही भयो कि भएन?
पुरै जल्यो, पुरै जलाइदिएछ। दाइ तपाईँलाई कसले जलायो भनेर हँ हँ भन्दै छटपट्टि थियो क्या, पुरै शरीरमा पुरै।
कान्छी यता आउन, यता आउन।
पछाडिबाट अरू कसै पनि नबोलिदिनु ल, बरु आउनुहोस् सबै यताबाट आउनुहोस् होइन, सबै यताबाट अगाडिबाट आउनुहोस् है, एकछिन बोल्न चाहिँ पछाडिबाट नबोलिदिनु ल। यहाँनिर हिलियो थियो, पानी खनाइएको थियो यताउता भन्नुभयो होइन।
मैले ख्यालेको होइन, हस्पिटल भएँ म पनि आएको थिएँ, सब शरीर जलेको थियो। हजुर के भन्ने हो, सब माउदा जलेको थियो। मलाई एउटा एउटा आएको चाहिँ त्यो पेटा बाँधी रहेछ, त्यो फ्याँकिदिएको मैले, त्यो एउटा निकालिदिएको, त्यहाँबाट हिँडिहालेँ म। हजुर, कोही
त्यसपछि अरू यहाँ घटनास्थलमा आएको को को हुनुहुन्छ अरू? त्यसपछि तपाईँले जानकारी गराइसकेपछि अरू को को आउनुभयो यहाँ?
सुदन आएको थियो, सुदन एउटा भाइ यतापट्टि गर्छ। हजुर, अरू कोही आएको थिएन, हेरेर कोही
हो, अनि अरू कोही पनि आउनु भएन पछि? अनि त्यसपछि यहाँबाट उहाँलाई उठाउने बेलामा चाहिँ को को आउनुभयो अनि हस्पिटल लग्ने बेलामा चाहिँ?
त्यहाँ उसको बालमा भन्न गएँ म, त्यो दाइको बालाई खबर घर पठाएँ मैले, बाबु दाइ जले ह भने उसको खबर पठाएँ म यहाँ सुदनलाई भनेर हेरेर घर दुईजना थिएँ म।
यति बेला यहाँ सबै छिमेकीहरू आउनु भएको छ, परिवारका आफन्तहरू सबै आउनु भएको छ होइन। जस्तो सर पनि हुनुहुन्छ, आफन्त हुनुहुन्छ होइन।
हजुर, म चाहिँ मृतकको चाहिँ ज्वाइँ, ठुलो ज्वाइँ हो।
हजुर।
अब म यो घटनाको बारेमा चाहिँ धेरै दुखी पीडित छु।
यो चाहिँ जिउँदै जलाइएको घटनाले गर्दाखेरि यो मन पनि ठिकमा छैन होइन। यस्तो घटना कोही कसैलाई पनि नपरोस्। आज आएर बोल्न सक्ने मान्छे छैन, बुढाबुढी बुवा र मम्मी हुनुहुन्छ, हामी पनि टाढा छौँ, समाचार सुनेको भरमा हामी पनि आएको हो। र यो घटना जसरी घट्यो, यो घटनाको दोषीलाई चाहिँ एकदम आजीवन कारावास, उसले जन्म कैदको सजाय पाउनुपर्छ।
हजुर।
र यस्तो अब यो कुनै पनि राजनीतिक कारणले, कुनै पनि यहाँको पहुँचको, स्थानीय पहुँचको कारणले ऊ छुटेर आएर फेरि पनि अर्को घटना नघटोस् भन्ने मेरो चाहना छ।
हजुर हजुर हजुर।
र यस्तो घटनाले गर्दाखेरि अब जो कोही पनि घरमा सबैजना कमाउनका लागि गएको हुन्छन्, घरमा बुढाबुढी हुन्छन्, महिला हुन्छन्, यस्तो किन एउटा अभियुक्त छुटेर आइसकेपछि अर्कोलाई आँट आउन सक्छ र समाजमा यस्तो घटनाहरू घटि नै रहन सक्छन्। त्यो कारणले गर्दाखेरि यो चाहिँ यो यस्तो घटना गर्ने अपराधीलाई चाहिँ आजीवन कारावास, यदि सकिन्छ भने संशोधन, कानुन संशोधन गरेर पनि मृत्युदण्डको सजाय दियोस् भन्ने चाहिँ मेरो इच्छा छ सर। तर यस्तो अपराधीलाई छोडेर जस्तो निर्मला पन्तको जस्तो केस चाहिँ यसो डिसमिस नहोस्, जबकि रेड ह्यान्ड पक्रेर चाहिँ अभियुक्त चाहिँ जेलको कारावासमा छ, उसलाई कुनै पनि हालतले पुरै सजाय कटाएर ऊ जति बाँच्छ त्यतिसम्म जेलमै बसोस् र ऊ त्यहीँ जेलमै मरोस् र यस्तो घटना चाहिँ दोहोरिएर नहोस् भन्ने चाहिँ मेरो इच्छा छ।
अब हामी यति बेला जहाँनिर तपाईँको आफन्त भद्रबहादुर परियारलाई जलाइएको थियो त्यहीँनिर छौँ होइन। यो घर पनि जो जलाएको भन्ने व्यक्तिको त्यही व्यक्तिको घर हो होइन।
हजुर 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 हजुर।
अब त्यो जलाउने बेलामा यो घरमा अरू परिवार त थियो होला नि त,
थिएन थिएन
को को हुनुहुन्छ यो घरमा परिवार चाहिँ?
कोही पनि होइन, ऊ
त्यसको बाउ र छोरा थियो।
बाउ छोरा?
छोरा थिएन,
छोरा थिएन कि बाउ मात्रै हो।
छोरा थिएन, छोरा थिएन, बाउ मात्रै हो।
बाउ मात्रै। बुढी चाहिँ काठमाडौँतिर बस्नुहुन्छ।
यो घरमा परायो चाहिँ बाउ मात्रै बस्थ्यो होइन, छोरा पनि झगडा गरेर कता निकालेर कता गएको छ होइन।
हजुर।
अनि वास्तवमा भन्यो भने यो घरमा चाहिँ त्यही बाउ मात्रै बसिरहेको थियो। अनि यिनीहरू यही बाबु आउने, मेरो दाइ आउने, अनि आउने खाने चाहिँ तिनीहरू गरिरहेको थिए। अनि अब उता पनि सुत्ने, यता पनि आएर सुत्ने, एकदम मिल्ने मान्छे। प्रायः जसो तिनीहरू यहीँ बस्थे कि, तर बुढी चाहिँ काठमाडौँ बस्छ, अनि छोरीहरू पनि छ उसको त। अनि त्यही हो, अब हामी आउँदाखेरि एकदम जलेको, एकदम जलेको अवस्थामा हुनुहुन्थ्यो, केही बोल्ने जस्तो नै थिएन दाइको। अनि त्यस्तो हालतमा हामीले उहाँ बुटोल सेमरी लिएर गएर सेमरी पनि नसकेर बुटोल लग्यो, बुटोल पनि नसकेर पाल्पा लग्यो, पाल्पामा पनि त्यस्तो मृत्यु भयो होइन। हामी दलित भएर मान्छेले जिउँदो शरीरमा आगो लाउन यति सकेको कि हामीले किन हामी दलित मान्छे माथि किन जिउँदो आगो लगाउँछन् मान्छेहरूले ल भन्नु। हामी सानो जातको भएर हामीलाई यतिसम्म आगो लगाउन सक्ने मान्छेले भोलि बिहान त हाम्रो घरको परिवारको मान्छेलाई कुनै पनि ग्यारेन्टी छैन कि। जस्तो कि अब बाबुआमा बस्नुहुन्छ, अब मै आएर मै बस्नुपर्छ, एउटा लेडिज मान्छे बस्नुपर्छ, बस्दाखेरि हाम्रो त कुनै ग्यारेन्टी भएन नि ल भन्नु न। त्यो मान्छे निस्केर यदि त्यो मान्छे ननिस्के पनि त्यसको आफन्त त निस्के कोही छन् नि होइन, तिनीहरूले त त्यो गर्न सक्छ नि। मेरो बाउलाई यसले यसरी जेलमा हालेको छ, फेरि त्यसलाई त्यस्तै गराउँछु, फेरि यस्तै गरेर यो घरको फेरि मान्छेलाई फेरि आगो लगाइन्छु भन्न सक्छन् नि त होइन। त्यो चाहिँ त्यो घटना चाहिँ फेरि हामीमाथि नदौडियोस्।
अब दलितको कुरा गर्नुहुन्छ होइन, जलाइदिने व्यक्ति चाहिँ के जातको हुनुहुन्छ?
यो त छेत्री हो कि के हो? मगर।
मगर हो।
हजुर,
अब अरू केही रिसिपीले जलाएको हो कि भन्ने कुराहरू देखिन्छ, फेरि दलितको कुरा गर्नुहुन्छ तपाईँहरू होइन। अब दलित भएर नै जलाएको होला र त्यस्तो त देखिँदैन।
हामी दलित भएको भएर तिनीहरूले त्यस्तो अब हेपेको भनेको कि अब जस्तो हामी दलित छौँ नि त, हेपाइदिएर हेपेको
हेपेको हो, हेपेको के हो, हेपाई जे गरे नि हुन्छ।
जस्तो बाहिरी मान्छेले पनि भनेको छ कि अहिले अब आफै जलेको भनेर होइन, छरछिमेकीले त्यस्तो भने आफै जल्ने भए त
सानो जात भनेर छिमेकीहरूले पनि गर्ने त्यस्तो।
जस्तो खान पर्यो भने पनि
आफ्नै घरमा बसेर
अनि
सँगै बसेर खाने, अनि व्यवहारमा चाहिँ नि दलित भन्ने छुट्याउने पनि त हुन्छ
पनि त जल्न सक्थ्यो नि।
जल्ने नै भएको भए त घरमै जल्नुहुन्थ्यो नि, घरमै आफ्नै घरमा उसो हुन्थ्यो त्यस्तो।
नि सर।
आफ्नो शरीरमा आफूले आगो त कसैले लाउँदैन नि,
त्यो आफै आगो लगाउन कसैले नि सक्दैन ल भन्नु न।
आफ्नो शरीरमा आफूले कसैले आगो लाउन सकिन्छ र?
हामीलाई यति पोल्दा त कति दुख्छ भने त्यो
यो वरपरका छरछिमेकी यहाँनिर वरपर घर पनि छ, कसैले देख्नु भएन त यहाँनिर यत्रो आगो लागेको बेला मान्छेलाई कसैले बचाउन खोजेनन्?
कसैले नै देखेनन् रे।
कसैले पनि देखेन भन्नुहुन्छ के अरे?
एक्कासी आगो लाउँदाखेरि यही भाइ आएर देखेर
अब रातिको समय भने नि मान्छे सुत्या हो भन्ने कुरा एउटा आशंका हुन्थ्यो, दिउँसै होइन 10-11 बजे सबै खाना खाएर
दिउँसोको बेलामा हो।
देखेर पनि नदेखेको जस्तो गरेको होला
घरमै बसेको टाइममा।
यो गाउँको
सायद, हामी त थिएनौँ होइन, देखेर पनि नदेखेको जस्तो भएकै होला। त्यही भएर त्यतिसम्म आगो लाएर त्यति छटपटाएर गर्दा होइन कसैले पनि देख्नु भएन। यो भाइ नआएको भए त्यो शरीर पनि रहन्थेन होला के, अलिकति पनि केही रहन्थेन होला सायद।
घर पनि यहीँ
यहाँ अनि पानी पनि खनाइएको थियो भन्ने कुराहरू आछ, पानी खनाएको थियो कि थिएन?
न उसैले पानी खनाएर हिँड्यो भाग्यो, न दाइ आफूले त त्यस्तरी पुरै जलेको मान्छेले कसरी उठेर
भाग्यो,
कहाँबाट पानी भेट्यो?
पानी खनाउन सक्नुहुन्छ? उसले आगो लायो होला, लाएर आगो हुरहुर भयो, बुझाउनको लागि पानी हाल्यो र ऊ भाग्यो के, त्यो गरेको हुनसक्छ।
ऊ चाहिँ बस्नको लागि भाग्यो कि
त्यो बस्नको लागि भागेर ऊ लुक्न गएको।
भागेर चाहिँ कहाँ गएको भन्ने कुराहरू छ, कहाँ गएको रहेछन् लुक्न चाहिँ?
भागेर चाहिँ उसकै घरमा गएर लुक्यो अरे।
पहिला चाहिँ यो भाइको घरमा पुग्यो अरे, यो भाइको दाइसँग भने अरे, त्यो भाइ अनि त्यहाँबाट उसले नराखेपछि उसकै बहिनी ज्वाइँको घरमा कसमा गयो, त्यहाँबाट पनि त्यही समातेको भन्ने कुरा चाहिँ आएको छ, हामी पनि थिएनौँ होइन।
उसलाई मैले जलाएर आएँ,
अब यदि त्यस्तो नै हुन्थ्यो र आफै जल्नु थियो भने त घरमै बसेर जल्नुहुन्थ्यो होला होइन। अब आफूमा हुन्थ्यो भने त अब नत्र त त्यसले किन त्यस्तो गर्यो त नि? आफ्नो घरमा ल्याएर रातभरि खुवाएर राखेर बिहान किन त्यसरी आगो लगाएर हिँड्यो त्यो? त्यसलाई मार्ने विचार भएर होइन त्यस्तो गरेको त्यसले।
पहिला पनि त्यस्तै गरेको, यो पहिला त्यस्तो मौका पाएन।
पहिला के गरेको थियो त्यस्तो दिदी?
त्यही मट्टीतेल पहिला पनि मट्टीतेल खनाउँदाखेरि अब दाईहरू नआएको भए पहिला पनि चलाइसक्थ्यो अरे होइन। अब त्यतिखेर चाहिँ दाईहरू आएको भएर बाँच्न सम्भव भयो। अहिले चाहिँ मौका पाए कोही पनि भएन के, कोही पनि भएन। अहिले चाहिँ राम्रोसँग मौका पाएर त्यसले चाहिँ जानी जानी चलाएको हो कि त्यसले।
यसो पहिलेदेखि यस्तो प्रयास भएको थियो भने त अरू केही गल्ती गर्नुभएको थियो कि भद्रजीले, केही अरू रेसिपीका कारण यस्तो बारम्बार प्रयास भएको हो कि?
केही गल्ती गर्दै गर्नु भएन दाई, एकदम सोझो हुनुहुन्थ्यो।
जति खाएर हिँडे पनि अर्काको बिगो गरेर अहिलेसम्म हिँड्नु भएको पनि छैन।
हाम्रो दाई सोझो हुनुहुन्थ्यो, अरूलाई कसैलाई केही पनि गर्नुहुन्थेन, खाने जाने घरमा सुत्ने त्यही हो।
जति खाए पनि अर्कासँग झगडा गर्ने, कराउने, लड्ने कहिल्यै छैन त्यस्तो।
कसैलाई पनि नराम्रो भन्नुहुन्थेन, त्यस्तो नराम्रो केही पनि भन्नुहुन्थेन दाइले।
आफ्नै घरमा जाने, सुत्ने, खाने, बस्ने त्यही
चुलाको बानी
खाने बस्ने साथीभाइ
हो।
पनि गर्नु अर्कालाई केही
भनेपछि एकदम उहाँले एकदम उस गर्ने के, साथी भनेपछि आफूले खाना लाएको गाँस पनि काटेर दिनुहुन्थ्यो कि दाइलाई। कसैले कसैको घरमा गएर नराम्रो कसैलाई पनि नराम्रो भन्ने मान्छे नै होइन। उहाँले आफैले नै उहाँले अब के सोचेर त्यस्तो गर्नुभयो, अब उहाँ जलाउने मान्छेलाई नै थाहा होला।
अब मेन कारण चाहिँ के देख्नुहुन्छ दिदी तपाईँले? अब
मेरो कारण त त्यही बसन्तीलाई बोलाउनु जा भनेर भनेकै कारण
अब दाइले
को बसन्ती भने चाहिँ को हो खास? अब बसन्ती बसन्ती नाम आइरहेछ धेरै।
त्यो यताको एउटा आइमे छ अरे, त्यो पनि अर्काको श्रीमती हो। त्यो अर्काको श्रीमतीलाई मेरो दाइले बोलाउनु जान सक्नु भएन नि त। अब अर्काको श्रीमतीलाई झ्यापै ल बोलाउनु जा भन्दा बित्तिकै बोलाउनु पठाउँदाखेरि कस्तो हुन्छ ल भनौँ त। मेरो दाइले के भने मलाई रक्सी लाख अहिले म जाँदिनँ दाइ, म सुत्छु अहिले, सुतेर म अहिले बरु रक्सी छोडेपछि एकछिनपछि म उठेर जाम्ला भन्दाखेरि जान के अरे जा जा र त्यसलाई बोलाएर आएछ, जति रक्सी खान्छ म तँलाई खुवाउँछु, जे खान्छ तँलाई त्यही खुवाउँछु जा भनेर बोलाउनु पठाउँदा दाइले नमानेर सुत्दाखेरि अनि आगो लाएर हिँड्यो। अनि रिस भनेको नै त्यही होला।
उसलाई त्यही होला, रिसाबी भनेकै त्यही होला।
बसन्ती भन्ने व्यक्तिसँग यी जलाइदिने व्यक्तिको केही लसपस थियो त्यस्तो? तपाईँहरूले
पहिला पहिला चाहिँ थियो अरे, पहिला पनि थियो भन्ने चाहिँ थियो अरे,
उनीहरूलाई थाहा होला, हामीलाई चाहिँ थाहा छैन। थाहा नभएको कुरा बोल्नु हुँदैन, हामीलाई चाहिँ थाहा छैन।
सुनेको कुरा?
सुनेको पनि छैन, गाउँघरबाट सुनेको पनि छैन।
सुनेको अरूहरूले भनेको
दाइले भनेको बयानमै हामीले, दाइको बयानबाटै हामीले
सुने हो।
त्यो दुइटैको बिचमा थाहा छ के सम्बन्ध थियो भने?
होला भन्ने मात्रै गरेको। के सम्बन्ध जुन जलाउने र मृतकलाई नै थाहा छ। अब दाइले भनेकै कुराबाटै हामीले होला भन्ने मात्रै थाहा छ, उहाँहरूलाई थाहा छ यो बिचमा, नत्र उसको नामै आउने थिएन होइन। त्यस्तो नभएको भए उहाँहरूलाई नै थाहा छ त्यो कुरा त, हामीलाई थाहा छैन।
अब तपाईँहरूको माग के छ दिदी? तपाईँ भद्रको को पर्नुहुन्छ?
म त बहिनी हो।
भद्रको बहिनी।
हजुर
अब के छ दाईलाई त्यसरी विभत्स तरिकाले होइन जिउँदै जलाइएको छ होइन, पक्राउ त गरेको छ, अनुसन्धान पनि भइरहेछ, तैपनि अब भोलि के हो भन्ने कुरा अझै टुङ्गो त लागेको छैन होइन।
हजुर हजुर, छैन। हजुर हजुर।
तपाईँहरूको माग चाहिँ के छ परिवारको, तपाईँको आफ्नो?
हाम्रो माग त के हो नि, जसरी मेरो दाइ जलेर होइन जिउँदो मान्छेलाई एउटा आगो लाएर जसरी तडपाएर मारेको छ होइन, एउटै थालमा खाने साथीले त्यस्तो गरेर मारेको छ, त्यस्तै गरी त्यसले पनि कडाभन्दा कडा सजाय पाओस्। त्यो जिन्दगीभरि यसले यो संसार भित्री संसार त्यो त्यहीँ कुहियोस्, बाहिरी संसार त्यसले देख्न नपाओस् भन्ने हाम्रो माग छ।
तपाईँ को पर्नुहुन्छ भद्रको?
म बुहारी।
बुहारी।
हजुर।
के भन्नुहुन्छ?
मेरो पनि त्यही हो। मेरो दाइलाई कस्तो जस्तो तर्पाई तर्पाई मारेको छ, त्यसलाई पनि त्यो पनि त्यस्तै तर्पी तर्पी मरोस् होइन। त्यसलाई जसले घुस खुवाएर यताउति गरेर निकाल्न कोसिस गरे पनि त्यो निस्किँदै ननिस्कियोस् होइन। यति तर्पेर मर्नु भएको छ भन्ने कुरा हामीलाई मात्रै थाहा छ। त्यस्तै जिउँदो मान्छेलाई तर्पाएर मारेको मान्छेलाई अब ऊ निस्किनु त सम्भवै हुँदैन नि, उसलाई निकाल्ने सम्भवै गर्नु भएन नि उसलाई त।
लाको क्षतिपूर्ति पनि त पाउनु पर्यो।
अब हामीले चाहिँ अब लाखौँ यति लाखौँ क्षतिपूर्ति पनि सबै उसले यसैले बेहोर्नु पऱ्यो, यही घरको मान्छेले बेहोर्नु पऱ्यो। अब यति पैसा खर्च भयो यता लाँदा पनि यताउति गर्दा पनि सबै उसले नै भोग्नु, यसले नै बेहोर्नु पर्छ। अब त्यो हो हाम्रो मागै के हो भने कि त्यो निस्किँदै ननिस्कियोस् कि, त्यो त्यसले संसारै देख्नै नपरोस् कि, त्यसले हुँ त्यो कुहियोस् कि, त्यो तरपा जस्तो हाम्रो घरको सदस्यलाई जति तर्पाएर मारेको छ नि, त्यो पनि त्यस्तै भएर मर्नु परोस् त्यो चाहिँ।
जसरी तडपाएको छ त्यसरी तडपेर त्यसले यो संसार त्यसले देख्न नपाओस् नै भन्ने छ।
हस्।
त्यहाँ त निक्लिँदै ननिक्लिने।
सजाय भोगेपछि उसले पनि जिउँदैमा सजाय भोग्नुपर्छ। ऊ जिउँदैमा मृत्यु हुन्छ भने उसले जिउँदैमा सजाय भोग्नुपर्छ।
हो, यदि बाहिर निस्क्यो भने फेरि त्यो जसरी हाम्रो जिउँदो शरीरमा आगो लागेको छ त्यस्तै गरेर लगाइदिन्छौँ हामी पनि।
कुनै राजनीति, कुनै नेता, कुनै गिरी लागेर निकाल्छ भने हामी पनि छौँ, हामीले पनि गर्छौँ त्यसको कारवाही।
फेरि हामीलाई पनि त्यो कानुन हुनु भएन। फेरि
के हामी जनता होइन? हामी जनता हो नि। जिउँदै आगो लगाएर मार्छ भने ऊ पनि जिउँदै गुम्नुपर्छ। मेरो भनाइ चाहिँ यो छ हजुर, म बाहिरको मान्छे हो, छिमेकी हो, कसैले थाहा भएन, यत्रो गाउँमा कसैले थाहा हुँदैन मान्छेलाई, कोही न कोहीले थाहा हुन्छ नि।
त्यही त नि,
किन थाहा पाएनन्? किन यता दलित थिएन, यता दलित थिएन, यता दलित थिएन, जनजाति त थाहा पाएन।
किन थाहा पाएन?
त्यही हो कुरा।
देखे पनि नदे यस्तो भयो होला।
देखे नदेखे धनै देखेन भने सिद्धियो।
यदि
यिनीहरूले गर्न केही सक्दैनन्।
किन यो गर्छ नेपालको यो राजनीतिकदेखि त म दलित त कुकुर र ऊ जस्तो गराएको छ क्या राजनीतिक नेताहरूले, मासालेहरूले। म त रिस उठ्छ, गाली गर्छु।
मिलेन्सीमा काम गरेर सब पैसा खाइदियो मेरो सरकारले।
यिनीहरूले गर्न केही पनि सक्दैनन्।
अनि हामी दलितले दबाएको दबाएको के छ नेपालमा दलितको?
अब जसरी हुन्छ छुपाएर उता निकाल्नु पाए हुन्थ्यो भन्ने
अनि यहीँ
दलितलाई न्याय छ भन्नुहुन्छ तर
मान्छे हो नि दलितको पनि।
कोही मान्छे जलिराखेको
दलितलाई न्याय नै दिनुहुन्न।
कोही रगत आइराखेको छ, कोही खुन
छ, यहीँको चाहिँ
दलित पनि त एउटा
छ, कोही ननस
जलेको भए उनीहरूले थाहा
मान्छे हो नि।
खाल्छ।
पाउँथे नि।
अनि
दलित भन्न हुँदैन भन्नुहुन्छ नि, तर दलितलाई दलित भन्न हुँदैन भन्नुहुन्छ, झन् कडा छ के।
दलित भनेपछि त यो त एकदमै नेपालमा त मान्छे नै होइन भन्छ क्या सरकार र नेताले पनि, कानुनले पनि त्यही भनेको छ कि दलित दलित भन्छ, घोषणा गर्न सक्दैन।
अब यहीँको घरको मान्छेहरू अति दबा
यत्रो मान्छे थाहा पाउँदैन जलेको।
रातिको कुरा होइन, दिनको कुरा,
धेरै ह्याप्पे छन्।
दिउँसो 11 बजे घटेको।
दिउँसो 11-12 बजेको कुरा, रातिको कुरा भए त थाहा पाएन भने पनि हुन्थ्यो।
11 बजे दिउँसो कसै थाहा पाउँदैन। त्यो भन्नु खोजेको दिनमा कोही न कोहीले देख्नुपर्छ नि।
दिनको कुरा हो नि यो भनेको त।
अब ठुला बडा हुन्थ्यो भने त देख्नुहुन्थ्यो होला नि, हामी सानो जात भएरै नदेख्नु भएको होला नि त।
देख्थे। यिनको।